अब एकछिन छोडिदिउँ त्यो। छोडिदेऊ अब।
सम्पूर्णमा फेरि पनि नमस्कार। आज मिति 2083 साल वैशाखको 24 गते हामी यहाँ आकस्मिक सबैजना भेला भएको छौँ। सबैलाई थाहा त नहोला, तर पनि अब थाहा पाउनुहुन्छ, बिस्तारै थाहा पाउनुहुन्छ। र अब हामी औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ र कुनै पनि कार्यक्रम अगाडि बढाउनको लागि हामीलाई एकजना अतिथि भनौँ या सभापति भनौँ आवश्यकता पर्ने, त्यसै क्रममा हामीले उहाँलाई बिदाई तथा सम्मान गर्ने भनी यो कार्यक्रम आयोजना गरेको छौँ। र यो कुराहरू राख्नु हुन र यो राख्दै यो सम्मान पत्र पनि पढी बाँची गरी उहाँलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ भिडियो अफ गरेको छ, गरेको छ?
ल, भिडियोमा कहाँ देखिन्छ यहाँबाट? देखिँदैन।
आज हामी यहाँ सबैजना भेला हुनुको मतलब तात्पर्य त बुझिहाल्नुभयो होला, सचिवज्यूले जनाइहाल्नुभयो होइन। हामीलाई यत्रो 10 वर्ष योगदान दिएर, हाम्रो संस्थालाई 10 वर्ष चाहिँ योगदान दिएर आज वैदेशिक यात्राको लागि बाहिर जान आँट्दै हुनुहुन्छ। उहाँले गर्नुभएको अमूल्य समय, हाम्रो संस्थालाई दिनुभएको योगदान धेरै अमूल्य छ। त्यसैले हामीले उहाँलाई सम्मान स्वरूप यो एउटा पत्र, प्रमाणपत्र हस्तान्तरण गर्न गइरहेको छौँ। यसलाई म पढी बाँची सुनाउन गइरहेको छु। श्री संरक्षित महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड, बुद्धशान्ति 1 झापा, स्थापना 2066। श्री निकिता थापा कार्की, कर्मचारी, श्री संरक्षित महिला बचत तथा ऋण सहकारी संस्था, बुद्धशान्ति 1 झापा। तपाईँ यस संस्थाको उन्नति प्रगतिको लागि कर्मचारी पदमा रहेर आफ्नो जीवनको 10 वर्षको लामो अमूल्य समयसम्म योगदान दिनुभएकोले यहाँको योगदानको कदर गर्दै यस संस्थाले आज मिति 2083 साल वैशाख महिनाको 24 गते बिहिबारका दिन तपाईँको सुस्वास्थ्य, उन्नति, प्रगति तथा दीर्घ जीवनको कामना गर्दै सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गर्दैछौँ। जय सहकारी। सचिव भावना बराल, व्यवस्थापक देविका कार्की, अध्यक्ष तारा बराल। र यो प्रमाणपत्र लिनु हुन म निकिता बहिनीलाई अनुरोध गर्दछु। र साथै उहाँको जीवन विदेशमा गएर पनि, वैदेशिक यात्रामा पनि राम्रो होस्, फलोस्, फुलोस्, सुस्वास्थ्य, एकदम दीर्घायुको कामना छ। हामी सम्पूर्ण सहकारीको टिमबाटै उहाँलाई धेरै धेरै उन्नति प्रगतिको कामना गर्दै म यो पत्र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद।
सबैजनालाई पालै पालो आएर अध्यक्षज्यूले आएर सुरु गर्नु न।
अनि त्यो पनि दिइहालौँ कि, अनि त्यस पछाडि चाहिँ गरौँ न। अध्यक्षज्यूबाटै त्यो पनि दिन लगाउँ।
यताबाट।
एउटा उपहार भनेर।
फोटो त हुँदैन, भिडियो गर्दैछु।
एउटा उयो चाहिँ बनाउनु पर्छ नि हाम्रो लेबल।
अलिकति निकिता, अलिक तल राख। उठेर गर न, उठेर।
अब सबैजना पालै पालो आएर
सचिवज्यूको पालो।
एकजना सदस्यलाई बिदाई गर्दैछौँ।
खाजा लगाइदिँदा हुन्छ। ऊ लगाइदिनु भयो त टिका, ऊ लगाइदिएको छ त टिका।
यहाँ बिदाईको कार्यक्रम, टिका लाउने कार्यक्रम हुँदैछ। भोलि हो भोलि।
मुस्कुराउनु न हौ भाउजू, नरुनु। यता। खै निकिताको अलिक अनुहार देखेन।
आज हाम्रो सदस्य पनि बुहारी पनि आज बिदाईको यहाँ अफिसबाट चाहिँ कार्यक्रम हुँदैछ। भोलि हो हिँड्ने चाहिँ। अन्त यहाँबाट उसको जग्गामा अब बहिनी त
सबैले देऊ न,
दिदी आएछ। आजबाट चाहिँ निकिता थापाको चाहिँ बिदाईको कार्यक्रम। सबै रुन्छन् अहिले। भोलि के गर्ने?
किन भोलि पनि बिदाई गर्नु छ त, आजै गरेर हुन्छ?
आज
झन् जाने दिन आएकै छैन। त्यस्तो गर्नु हुँदैन।
अब सेभ गर्ने भावीले धेरै कमाउनु लम्बा।
हामीलाई नबिर्सिनु कमाएर, होइन, कमाएर हामीलाई नबिर्सिनु।
सहकारी सम्झिराख्नु, घर सम्झिनु।
सरकारी बिर्सिन्छ नि, यहीँनिर ठुलो ब्याङ्क खोल्ने भनिरहेको छ, ठुलो घर बनाउँछिन्।
त्यही त।
अफिस पनि हाम्रो राम्रो हुन्छ।
हाम्रो माथिल्लो तलामा राख्नुपर्छ।
अहिले दोस्रो बनिँदैछ त तेस्रोमा।
यहाँ सबैका छोराछोरी विदेश जान्छ भन्छन् होइन, स्ट्रङ हुन सबैले यसरी नै सिक्नुपर्छ। म त कति कोसिस
अब हुनु पनि पऱ्यो नि, अनि के गर्नु होइन, अब जानै पऱ्यो कमाउनु यसो।
दामी निकाल्छ।
भन्न नि। फोटो।
हामीले हाम्रो कर्मचारी निकिता कार्की थापालाई बिदा गर्न आँट्दैछौँ। वैदेशिक रोजगारको लागि जापान प्रस्थान गर्नुहुँदैछ।
बुझ्नुभयो? फुलपेट लानु मिल्दैन भनेको होइन?
आज बिदा बिदा हुँदैन हौ। लु खोइ लगाइदिनु त, लु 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 न माइजू, राम्रोसँग। रुनु हुँदैन हौ। शुभ यात्रा, सीताका पुगोस्, सुख शान्ति होस्, कहिले उयो नहोस्। कमाउनु पो गएको त हौ, फर्किहाल्छ नि अब एक वर्षमा।
पर्दैन।
निकिता त्यस्तो लु हिँड न, लु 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 न, फोटो खिच्छु म यहाँनिर, लु त्यस्तो हेर न। लु।
युन्जन यहाँ आउन।
चाहिँ अब आज निकिता विदेशको यात्रा।
बुवा एउटा फोटो खिच्न आउनु। आउनु न बुवा।
हामीहरू अटोमा जाउँ। लागेको। ल ल ल।
कहाँ बसी हौ? मामुको काखमा, मामुको काखमा।
अप्ठ्यारो हुन्छ?
यो यहाँनिर सिट छैन रहेछ नि त।
बुवा नमस्कार।
नमस्कार। ल भयो, चढौँ। बिदा गर्दै हुनुहुन्छ यहाँ दिदी बहिनी।
शुभयात्रा राम्ररी जा मेरो बहिनी, शुभयात्रा राम्ररी।
शुभयात्रा। दिदी बहिनीलाई बिदा गर्दै हुनुहुन्छ।
बहिनीलाई म जाँदिनँ।
चाहिँ यहाँ निकितालाई यहाँ सामान उयो गर्दैछौँ। यो पनि हालिदिउँ न।
मम्मी।
निकितालाई पठाएको। निकिता, निकिताको आमा सबैजना जाँदै हुनुहुन्छ। यो चाहिँ चन्द्रगढी भद्रपुरको एयरपोर्ट। जापान जाँदैछ निकिता, एयरपोर्टमा बसिरहेको छ। हामी एयरपोर्टमा पुऱ्याउन आएको निकितालाई। दोकान हाँसो अरे आज अब दोकान एकछिन हाँसोस् होला।
एकछिन भए पनि खोल्नुपर्छ आज बजार।
आज के भयो? सिर्जना माइला भाइ,
तार भएको बिचरा बसिराख्नु भएको छ।
हामी चाहिँ छिर्यौँ, सबैजना छिर्यौँ।
त्यो अर्को पनि के जाने
बिदा गर्ने यहाँ चाहिँ आएको छौँ। मामा
कहाँ हिँडेको उता जानु हुँदैन नि।
मुनिजन पनि भेला हुनुभयो।
जाउँ भन्नु कि
सबै भेला भयो त। आमामा, निकितालाई बिदा गर्न त थोरैजना आइएन छ। मामा सबैजना भेला भएर निकितालाई बिदा गर्न आएको। ला चेकिङमा त छैन होला नि, उता भित्र होला, उता भित्र चाहिँ छ होला, यता छ र भाइ टोइलेट
के टोयलेट त भित्र।
लिन जानुभएको, छोरी उडाउन छोरा लिन जानुभएको। दिदी बहिनी भेला भएर
भाइहरूको होटलमा बस्ने अनि भाइहरू
आमा पनि जानुभएछ। ज्वाइँ सबैजना बिदा गर्न आएको निकिता।
के छ भाइ? के त?
जापानको सानो लु लु शुभयात्रा, अब जापानको शुभयात्रा।
अहिले बुद्ध यहीँ आउँछ हौ उड्ने बेलामा त हामी त त्यहीँ उता मामुहरू नि नानी, मामुहरू नि बुद्ध एयरमा जानुहुन्छ कि, अनि हामी घर जाउँ ल।
बसौँ।
अब मामुहरू त गइसके।
होइन
होइन हौ, त्यो हल्लाउन नि।
नठेल्नु अरे, आफै खेल्छ अरे भाइ। ऊ मामा अब पर्खिनु त भन्नु होला नि। ऊ चुडी हो कि क्या हो, के ढोक ढोक गरौँ?
के उडाउन गरेको?
भद्रपुरको एयरपोर्ट, एयरपोर्ट चन्द्रगढीको। छिटो आऊ न, मैले यहाँ कस्तो राम्रो भिडियो बनाइदिएको। साने खेल्छ अरे।